Welcome to my channel. यो चाहिँ ठुलो मम्मीले बनाउनु भएको हो, एउटा दुईटा मैले बनाएको। अघि मैले रोटी खाएँ, अहिले चाहिँ ठुलो आमाको पाली, अनि मैले हाल्न लागेको। साथीहरू यस्तो गरेर अलि यता गर्नु पऱ्यो, पुगिन्छ फेरि। मेरो चाहिँ फर्स्ट टाइम हो कि। ठुलो आमा,
हजुर,
आफूले बनाएको रोटी खाँदाखेरि कस्तो भइरहेछ?
मिठो भइरहेछ।
हामी यहाँ पालै पालो रोटी हालिन्छौँ क्या। मैले त 2.5 रोटी खाइसकेँ साथीहरू, अघि पनि भनिसकेँ। म फेरि रोटी हाल्नतिर लाग्छु ल। अब यहाँ खरिसक्यो, तर मैले चाहिँ राम्रै हालेँ जस्तो भन्नुभएको छ ठुलो आमाले। म रोटी खाँदैछु भन्नु।
म रोटी खाँदैछु। रोटी पकाउँदै गर्ने, खाँदै गर्ने।
मैले 2.5वटा खाइसकेँ। यो रोटी चाहिँ मोटो मोटो रोटी भएको छ, अघि चाहिँ राम्रो भएको थियो, मोटो भएर ऊ भयो, बिगड्यो। वा यस्तो गरेर तेल छर्पदिने रहेछ, अनि ढिलो नढल्ने मान्छेहरू।
राम्रै देखिएछ।
नेपाली ब्रेड भन्छ नि यो रोटीलाई त। दिदीहरू इन्डियामै हुनुहुन्छ?
आयो।
कति दिनमा आउनुभयो?
5-6 दिन नभए त।
पाक्यो?
पाक्यो,
हेर्नु न यो रोटीलाई,
राम्रै देखिएछ।
ऊ भयो के भएको कति राम्रो भएको थियो नि झन् भिडियो नगर्दा।
त्यो कति राम्रो थियो त्यो।
यो कस्तो राम्रो भएको थियो। आटो
अठो
अब म झनै राम्रो बनाउँछु, यो चाहिँ राम्रो भएन, मोटो।
हत्तीकाठहरू आउला छिन् है।
खानु खानुको पर
तैँ खेन घाटला नि।
Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
अब भ्याउन भ्याउन आँटेको छ, यति छ पिठो बाँकी। यहाँ चाहिँ तेल खरिँदैछ, आगो थपेको। ए दाउरा। ठुलो आमा चाहिँ यहाँ माला बुन्दै हुनुहुन्छ। बल्ल ठिकै घाममा आउँदा नि, अहिले शीतल शीतलमा हो नि।
घाममा पोलिन्छ।
ओहो कति राम्रो रहेछ त, थुङ्गा थुङ्गा।
खै के हेर त, ए बना जस्तै त कति राम्रो। हाल्नु जान्दिनँ भन्दा भनेको झन् मैले भन्दा राम्रो बनाउने रहेछ। मलाई नि मैले भन्दा राम्रो बनाउँछ होला।
फर्स्ट टाइम माला अहिले फेरि बनाउँछु म, भित्रको रोटी सघाउँछु र। ओके
म त पत्याएको थिइनँ,
ओके। ठुलो आमाले चाहिँ मैले रोटी हाल्छु भनेर नपत्याउनु भएकोले के साथीहरू।
झन् राम्रो बनाउने रहेछ।
त्यहाँ चाहिँ धौलागिरी हिमाल टक्क लगाएर मानपाती हिमाल देखिन्थ्यो होइन, अहिले चाहिँ देखेको छैन, बादलले छेक्नु भएको छ। यो हाम्रो ठुलो आमाहरूको घर त होमस्टे जस्तो देखिन्छ कि ठुलो भएर।
अनि माथिको चाहिँ अन्तर्गाउँ हो, यो चाहिँ तल्लो गाउँ हो। ल म चाहिँ भित्र क्यारी अन गर्न गएँ ल साथीहरू। तेल तातियो, छुट्टी हो फेरि। Small but cute. गर्मी लास्ट दुईटा बन्छ कि लास्ट। एकछिनको उता लाग्छ आउँछ कि। फर्स्ट टाइम भए पनि ठिकै बनाए जस्तो लागिरहेको मलाई चाहिँ साथी हो। गरियो भने कस्तो मजाले खर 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 गर्छु। ल राम्रो त भएन, त्यही पनि ठिकै छ। This one is last one maybe. यति छ, यति छ। अब यो चाहिँ यता पुगेछ, यसलाई पुस गर्नुपर्छ। तेल अलिक खर्लेको छैन, दाउराको चम तेल खर्लेपछि म हाल्छु। सिद्धियो साथीहरू। ल साथीहरू, हाम्रो रोटी चाहिँ मैले रोटी हालिभ्याएँ। म अब एकछिन माला उन्न जान्छु। फर्स्ट टाइम रोटी हालेको एक्सपिरियन्स चाहिँ राम्रो भयो, किन भन्दा सोलिन थियो नि त, सोलिनले यसो यसो गर्न चाहिँ इजी भयो कि। अनि ठुलो आमाले चाहिँ अलिकति हाल्नुभएको थियो, अनि मैले अलिकति हालेँ। ठुलो आमाले बाहिर के भन्छ अरे माला उन्दै हुनुहुन्छ, म पनि माला उन्नु जान्छु है त साथीहरू। अहिले भेटौँला। यो ती फुललाई चाहिँ उता बजारतिर कति महँगो भन्छ, थुङ्गालाई 20 रुपियाँ भन्छ क्या हो। यता त हो, यहाँ एउटा माला रेडी भइसकेछ। ठुलो आमाले रेडी पार्न सक्नुभएछ, म एउटा ट्राई गर्छु। साँझको भ्यू हेर्नुहोस् कस्तो राम्रो देखिएको। यताको हिमालहरू त केही पनि देखाएको छैन। अनि यता चाहिँ पहाडहरू।
Drums of the warm acoustic guitar blend with the gentle sound of the waves crashing against the shore. A serene melody weaves through the breeze, creating a soothing rhythm that mirrors the ocean's ebb and flow. The sound of distant gulls and the rolling tide add layers to the tranquil soundscape of this coastal escape. Let the music guide you into an untouched paradise, where stress dissolves like footprints in the sand.
रोटी खा,
इट
मिठै रोटी छ।
ठिकै को, त्योभन्दा गुलियो भयो भने नमिठो हुन्छ। भैलो खेल्नेहरूलाई त अरूलाई छसी छसी धेरै छ खेल्नेहरूलाई, सबैलाई के।
रोटी त जोइ कान्छीले हालेर म त पोते थिइनँ।
ए
झन् मैले भन्दा झन् अलिक गजबले अलिक
के हेर्नु पाइने हो उयोमा त।
ती त्यो हो भनेको नि अहिले।
राम नभएर मैले नदेखेर,
अलि स्वाद पाउन र भयो त्यसो
तल कोठा खुलाएछ
ठुलै त
ठुलै हो नि त।
मैले तल तलको कोठा देखेको छुइनँ नि।
खा तैँले नि रोटी।
ए लासिना अब बडो बदाम बिसु खाइयो।
बोकेर आएको र तेरो बोकेर आउँछु।
घाँस अनि अनिलले घाँस नि सबै गर्छ बाख्रा
पर सुनिल दाइहरूकोमा नि त्यही यही धौलागिरीको सिँह आउने बेला होला कि नि, यति छिरिरहने।
त्यही हो अल्गो ठाउँ यहाँ नि अर्को ऊ छाली छ अरे तल तल तिन आनानी इसो साबेला रोटी खाउने र पो खान मान्न तल त्यो टोको भने त पोलेमा आलु फ्राई पनि खाँदै आउँछ होइन कि मिठाई।
राम राम राम।
म त सु खान्छ हुन्छ दिउरी र
त्यो उमाल्यो भने के पनि गर्ने, यहाँ नि पाउने पो रहेछ।
के चाहिँ गर्नु काकाउनु के मिठाई नि त त्यस्तो।
के हो भन्छ। ल एउटा माला चाहिँ उनी हो, अरू माला ठुलो आमाको काम। म त गएँ, बत्ती बाल्नु छ। हेर यहाँ त कस्तो राम्रो झिलिमिली बाल्नु भएको छ। गएर मेरो पनि काम छ। भाउजू चाहिँ यहाँ बस्नु भएको छ। जाडो भएको छैन?
जाडो छ नि।
म पुग्नु पर्ने ऊ त्यहाँभन्दा अलि माथि हो। म अब रोटी लिएर जान्छु साथीहरू।
जाडो छ नि।
अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। लाइटिङ चाहिँ राम्रो छ। See you tomorrow, bye bye. अब म रोटी लिएर जान्छु ल। धन्यवाद हेरिदिनु भएकोमा। See you on next vlog.